नमस्कार, शुभ सन्ध्या। आज फेरि छोटो भिडियो बनाउँदैछु। अस्ति मैले एसआइआर को बारे केही कुरा राखेकी थिएँ हैन। अनि अहिले त मंगन डिस्ट्रिक्टको डीसी साहबले पनि एउटा नोटिस जारी गर्नुभएको रहेछ। अनि हाम्रो सिक्किम गभर्नमेन्टको वेबसाइटमा पनि यो एसआइआर को प्रक्रिया सुरु हुने भनेर न्युज पढेँ मैले। हुन त त्यो 3 नोभेम्बरकै रहेछ, तर पनि अब बिएलओहरूले गएर या तपाईहरू बिएलओकोमा गएर आफ्नो जति पनि डाटाहरू छ त्यो अपडेट गराउनु नै हुनेछ। तर त्योभन्दा अर्को महत्त्वपूर्ण जानकारी तपाईहरूलाई के दिन चाहन्छु भने अहिले सेन्ट्रल गभर्नमेन्टले फेरि एउटा नयाँ अधिसूचना जारी गरेको छ। त्यसमा चाहिँ के भनिँदैछ भने now Aadhaar card जुन चाहिँ छ त्यो पनि भोटर कार्डसँग लिङ्क गर्ने। यसको माग त मैले 2000 जब आधार कार्ड निस्किएर अलिकति पछिको चुनावहरूमा नै मैले गरिसकेकी थिएँ, किनभने त्यो गर्दाखेरि चाहिँ जति पनि बोगस भोटर्सहरू छ, फेक भोटर्सहरू छ, अटोमेटिकली काटिने भन्ने एउटा, किनभने त्यसमा बायोमेट्रिक्स हुन्छ। त्यस कारणले अब एकजनाले यहाँनिर भोट लाउँदैछ भने ऊ कुदेर गएर उता आफ्नो आफ्नो देश भन्नुहुन्छ नि उहाँहरूले, देशमा गएर नलाउनु पाउने माहौल सृजना हुन्छ भनेर मैले त्यति बेला पनि भनेको थिएँ। And I'm really happy that this is being implemented. तर यसमा एउटा लुपहोल चाहिँ के भने अहिले चाहिँ के भनिँदैछ भने यो आधार कार्ड र भोटर कार्ड लिङ्क गर्ने प्रक्रिया डिसेम्बरदेखि सुरु हुने, तर अहिले चाहिँ यो चाहिँ भोलिन्ट्री भनेको छ। अनि भोलिन्ट्री भन्दाखेरि चाहिँ त्यसमा के हुन्छ भने कतिजनाले, जस्तै अब हामीले अघि हाम्रो एउटै भोटर कार्ड छ, त्यस कारणले गर्दा हामीले लिङ्क गराइहाल्छौँ, तर कतिजनाले चाहिँ नगराउनु गर्नु नरुचाउनेहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा फर्म नम्बर 6 भर्नुपर्ने भनेको छ। अनि तपाईँको गाउँ बस्तीमा पनि कतिजनाले यदि फेक भोटर बनाएको छ, तपाईँलाई शङ्का छ कि दुईपट्टि उहाँको आफ्नो देशमा पनि यता पनि छ भने चाहिँ तपाईँहरूले पनि त्यस्तो भोटरहरूको अगेन्स्टमा चाहिँ कम्प्लेन ठोक्नुहोला। जब उहाँहरूले फर्म नम्बर 6 भर्नुहुन्छ त्यति बेला तपाईँहरूले पनि आफ्नो कम्प्लेन चाहिँ सिक्किमको हित चाहनुहुन्छ भन्ने चाहिँ तपाईँहरूले अवश्यै फाइल गर्नुहोला भन्ने आशा साँचेकी छु। धन्यवाद।